दर्शकवृन्द नमस्कार। यति बेला विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। यति बेला हामी विशेष संवाद गर्दैछौँ। यति बेला हामीसँग विशेष संवादको निम्ति रवि लामिछानेका कानुन व्यवसायी अधिवक्ता साथै स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य समेत हुनुहुन्छ खगेन्द्र चापागाई सर हुनुहुन्छ। उहाँसँग पछिल्लो समयका विविध पाटा पक्षमा कुराकानी गर्नेछौँ। खगेन्द्र चापागाई उहाँ मानवशास्त्री र अधिवक्ता समेत हुनुहुन्छ। खगेन्द्र सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार सर।
यति बेला रवि लामिछाने लामो समय गुमनाम बन्नुभयो नि जसरी, यसलाई जनताले बडो रहस्यमय ढङ्गबाट हेरिराखेका छन्।
हजुर सर।
के भयो, रवि लामिछानेलाई बोल्नै नदिएको हो कि सरकारले बाँधेर राखेको हो कि अथवा उनी कानुनी उन्झरमा भएको कारण बोल्न नमिल्ने पो थियो कि भन्न प्रश्न गरिराखेका छन्। सर, के हो उनको यो मौनताको खास राज?
हजुर, कस्तो हुन्छ भने कहिलेकाहीँ मौनता पनि बस्नुपर्छ, किनभने हिजो सरकारलाई उहाँले चाहिँ अहिलेको सरकारलाई आफ्नो सत्ता हस्तान्तरण गर्ने बेलामा उहाँहरू जसरी निस्किनुभयो, उहाँमाथि एउटा चाहिँ खाडल खनियो, उहाँको लागि भनेर खाडल खन्यो।
हजुर हजुर अह
तर त्यो खाडल के थियो भने सरकारले खनेको खाडल रवि लामिछानेलाई मात्रै नभएर त्यो खाडल होल सर्कल भोलि आफैलाई खनेको खाल्टो थियो।
हजुर अह अह अब सरकारको व्यक्तिहरू आफै फस्ने सम्भावना बढेको हो सर अहिले।
र त्यो तपाईँको अवश्य यसमा के भनेदेखि नि सहकारी केसमा जुन रवि लामिछाने निर्दोष व्यक्तिलाई सहकारी भनेर लगाइयो, सूर्य थापाजीको फाइलमा पनि र उहाँको प्रतिवेदनमा पनि के भने रवि लामिछाने सहकारीमा चाहिँ निर्दोष छन्, तर सहकारीबाट गएको रकम अपचलनमा मुद्दा चलाउनु भनेर प्रतिवेदनमा सिफारिस गरेका छ।
हजुर हजुर
तर सहकारीमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू, हेर्नुहोस् है, यहाँनिर एउटा प्रश्न छ, मान्छेले नबुझेको, तार्किकता नबुझेको।
हजुर
रवि लामिछानेको न श्रीमतीले सहकारीबाट लोन लिएको छ, न सहकारीको रवि लामिछानेले लोन लिएको छ।
हजुर अह
एउटा हाकिमले कुनै कार्यालयमा काम गर्दा कारिन्दालाई आफ्नो हाकिमले लोन लिएर आयो, खायो, तैँले यो गर कान्छा, यो गर, यसरी हिँड भनेर हाकिमले भनेको काम अरावटको आधारमा हाकिमको सुपात्र भन्दाको अवस्थामा रविलाई चाहिँ सहकारी केसमा हालियो।
हजुर हजुर
तर यहाँ त श्रीमानका नामबाट श्रीमतीले अपचलन गरेका छन्, श्रीमतीको नामबाट श्रीमानले अपचलन गरेका छन्।
अह हजुर
तपाईँको कतिसम्म देखिया छ भने लिने बेलामा श्रीमान श्रीमती भएरै लोन लिए,
हजुर
हेर्नुहोस् है, लोन लिने बेलामा श्रीमान श्रीमती नै भएर लिएका छन्। अब जनताका आँखामा छारो हाल्न ती श्रीमतीसित डिभोर्स गरिन्छ।
हजुर
फेरि एक वर्षपछि मैले त श्रीमतीलाई छोडेँ है, अब मसँग सहकारीको मेरो श्रीमतीको कुनै सम्बन्ध छैन भनिन्छ।
हजुर
अनि फेरि एक वर्षपछि डट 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 फलानु भने कि मेरी श्रीमती हुन्, हामी श्रीमान श्रीमतीकै सम्बन्धमा छौँ है भनेर गएर गाउँपालिका अथवा स्थानीय निकायबाट फेरि श्रीमान श्रीमतीको नाता कायम गरिन्छ।
हजुर अह
र त्यो भएपछि 80 सालमा आएर के गरिन्छ, कहीँबाट घुसखोरीबाट आएको रकम
यो चाहिँ एमालेका कोही नेतातिर यहाँको इङ्गित भयो?
बाट होइन, नेपाली काङ्ग्रेस उपसभापति कृष्ण, म क्लियर भनिदिन्छु, हामी प्रश्नवक्ता सुखी भवेत भन्छ।
हजुर धनराज गुरुङको कुरा यो।
धनराजीले मिनबहादुर गुरुङसँग 90 लाख रुपियाँ लिएर गएर त्यही श्रीमतीले अपचलन गरेको सहकारीमा लोन बुझाउनु भएको छ। र मिनबहादुर गुरुङसँग उहाँले 90 लाख के आधारमा लिनुभयो, कुन प्रयोजनको लागि लिनुभयो, त्यो रकम खोलिया छैन।
हजुर
यदि सरकारले त्यो जाँचबुझ गर्ने सरकारको दायित्व हो। भ्रष्टाचार निवारण आयोग यदि सकुशल छ, कार्यरत छ, ठुलालाई चैन सानालाई ऐन गर्दैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष न्याय दिन्छ भने त्यो 90 लाखको खेलो खोज्नुपर्छ कि पर्दैन?
किन दियो भनेर खोज्न पर्यो होइन?
र तपाईँको मिनबहादुर गुरुङ भनेका सम्मानित अदालतले दोषी भनेर 2 वर्ष कैद र सजाय तोकिसकेका व्यक्ति हुन्। तिनले ऋण दिन मिल्छ कि मिल्दैन? तिनले ऋण जाने तीसित ऋण लिन मिल्छ कि मिल्दैन? अर्को कुरो, फर्जी भ्याट बिलमा तैँले बिल बमोजिमको रकम तिरै भनेर सम्मानित सर्वोच्च अदालतले तोकिसकेका व्यक्ति हुन्।
हजुर
ती व्यक्तिसँग लिन मिल्छ कि मिल्दैन यस्तो अवस्थामा? अब भोलि
होइन, रवि लामिछानेको मौनता र यो घटनासँग अन्तर सम्बन्ध छ र सर?
अब सहकारीको सम्बन्ध भने यही होइन त, र रविलाई ल्याएको नि सहकारी केसमा भनेर ल्यायो, जुन निर्दोष व्यक्तिलाई सहकारी पीडित, सहकारी घोटाला, सहकारी ठगी भनिएको छ। यथार्थ सहकारीको ठगी त अब आउँछ
होइन, रवि लामिछाने विभिन्न चार ठाउँको जिल्ला अदालतबाट उनीले धरौटीमा रिहा भए, अब त्यो धरौटी पनि बढी भयो भनेर यति बेला उनी ठाउँ ठाउँका उच्च अदालतमा जाने तयारी पनि गरिराखेका छन्।
हैन।
यो विषयमा मभन्दा यहाँ जानकार हुनुहुन्छ। तर जसरी उनी अहिले चुपचाप लागेर बसेका छन्, योभन्दा अगाडि सरकारप्रति बडो आक्रामक देखिने, आक्रोशित देखिने रवि लामिछाने अहिले चाहिँ यो मौनता किन?
यस्तो के कुनै
कहीँ सरकारसँग म तिम्रो विरुद्धमा बोल्दिनँ, मेरो मुद्दा चाहिँ फिर्ता लिदेऊ प्रभु भन्न पो पर्खेको हो कि भन्ने देखियो क्या।
त्यो होइन। एउटा कुरो, बाघको छाउरो स्यालासँग गएर कहिले पनि झुक्दैन, बाघको छाउरो स्यालासँग झुक्दैन, त्यो याद गर्नुहोस्।
हजुर, होइन, पर्सामा मुद्दा दर्ता नहुनु, त्योभन्दा पछि रवि लामिछाने बोल्दै नबोल्नु के हो त यो?
मुद्दामा पर्सामा मुद्दा दर्ता हुनको त यीसिना प्रमाणै छैन। यिनले कास्कीबाटै हामी यसलाई लडाउँछौँ भनेका थिए, बुटोलबाटै लडाउँछौँ भनेका थिए, काठमाडौँबाट यसलाई हामी पल्टाउँछौँ भनेका थिए।
हजुर।
त्यति नभएर प्रमाणै नभएको चितवनमा लगेर पल्टाउन खोजे।
हजुर। हजुर।
सम्मानित अदालतका न्यायमूर्तिहरूले आफ्नो विवेक, आफ्नो धर्म र आफ्नो चाहिँ योग्यता प्रदर्शन गर्नुभयो। तिम्रो सहकारीमा कुनै उ छैन,
हजुर।
अहिले मुद्दा चलेको हुनाले तिमीलाई हामीले छोड्न पनि मिल्दैन, अनुसन्धानले भोलि जे होला त्यही ठहर्छ भनेर सम्मानित अदालतले धरौटीमा छोड्दाखेरि
भनेपछि अहिलेको हजुर
चितवन जिल्लाका चाहिँ सरकारी वकिल कार्यालय प्रमुखलाई तैँले मुद्दा उइक गराइस् भनेर सरकारले के गर्यो,
सरुवा नै गरियो हो, बोलायो।
महान्यायाधिवक्ताको कार्यालयमा काज बोलायो, अनुसन्धान गर्यो। पर्सामा त त्यो पनि आधार नभएर, यदि सरकारसँग आधार थियो भने मुद्दा चलाउँथ्यो। उनीहरूले अब हामीसँग मुद्दा छैन, हामी एकदमै नसक्ने अवस्थामा भयौँ भनेर मुद्दा चलाउन नसकेर नचलाएको। यदि त्यसो त प्रमाण पुग्थ्यो र मुद्दा चलाउँथ्यो भने थोडी हेरेर बस्थ्यो, रविलाई माया गर्थ्यो।
जस्तो कि हजुर,
र तपाईँलाई म भन्दैछु, बाघको छाउरो स्यालसँग झुक्दैन भन्ने कुरो त्यो याद गरेर तपाईँले लेखेर राख्नुहोस्।
जस्तो कि अधिवक्ताज्यू, रवि लामिछाने यति बेला तपाईँले नै भन्नुभयो पर्सा जिल्ला अदालतमा उनको विरुद्धमा मुद्दा दर्ता भएन। धेरैजनाले यसलाई फाइदाको रूपमा देखेका छन् भने धेरैजनाले उनको सांसद पद निलम्बन फुकुवा नहोस् भनेर यसलाई अल्मल्याउने कडीको रूपमा पनि लिइराखेका छन्। तपाईँको विश्लेषणमा के हो त यो पर्सामा मुद्दा नचलाउनुको अर्थ?
तपाईँको के हो भने यो त मै खाउँ मै लाउँ वा सुख सैल वा मोज मगरौँ, दुश्मन जति सबै बिलाइ जाउन् भने जस्तै एमाले र काङ्ग्रेसले बहुमतको हुर्ती पारा देखाएको हो।
हजुर। हजुर।
किनभने रवि लामिछानेलाई अहिले तत्कालै अवस्थामा सभामुखले तपाईँको चाहिँ निलम्बन गर्न मिल्दैन थियो।
हजुर।
अहिले रवि लामिछानेज्यू स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्रीज्यू अहिले केही समय मन्द उसमा बस्नु भएको छ, केही भइरहेको छैन।
हजुर। हजुर।
आफ्नो पार्टीको सुदृढीकरण गर्नु पर्यो। आफू त्यहाँ बस्नुभयो 2-3 महिना, जुन भित्र बस्दाखेरिका उहरू कमी कति कुराहरू होलान्, आफू पनि शिथिल बन्नु भएको होला।
हजुर।
अहिले आफू चाहिँ उहाँले केही अध्ययन गर्दै हुनुहुन्छ,
हजुर। रवि लामिछाने।
हो उहाँले अध्ययन गर्दै सोध्दै हुनुहुन्छ, सबै कुराहरू गर्दै हुनुहुन्छ।
हजुर।
त्यसकारण उहाँलाई मौनता भन्न मिल्दैन, उहाँले समय पर्खिनु भएको, अन्यथा नलिनुहोस्।
भनेपछि सौदाबाजी भएको छैन यहाँनिर।
छैन छैन, रवि लामिछाने व्यक्ति त्यस्तो व्यक्ति हो, हिजो तेरो नागरिकता ऊ भयो भन्दा नि ठिक छ मैले नागरिकतामा गल्ती गरेँ, म राजीनामा दिन्छु भनेर गृहमन्त्री पद राजीनामा दिएर गएर नागरिकता उ गर्ने मान्छे होइन।
हजुर।
रवि लामिछाने झुक्ने मान्छे हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यति बेला के राजावादीहरूको मुभमेन्ट पनि चलिरहेको छ।
हजुर
यहाँले सामाजिक सञ्जाल मिडियाहरूमा हेरि पनि राख्नुभएको होला, राजावादीहरू सलबलाएका छन्।
हजुर,
विशेष गरी वर्तमान सरकारको विरुद्धमा एक किसिमको वितृष्णा पैदा भएको छ, जसका कारण यति बेला राजावादीहरू अब हामी राजा फर्काउँछौँ भन्ने ढङ्गबाट लागिराखेका छन्, हिँडिराखेका छन्। यो विषयमा मभन्दा यहाँ सायद विज्ञ हुनुहुन्छ। यसमा रवि लामिछानेले पनि समर्थन देखाए जस्तो देखियो नि, जसरी तपाईँले भन्नुभयो अब मेरो विरुद्धमा खेदो खन्दै थिए, देखिस् त अब तिमीहरू आफै खाल्डामा पर्ने बेला आयो, राजा फर्किने भए भन्ने ढङ्गको अभिव्यक्ति दिए नि उनले रूपन्देहीमा। के उनी राजावादी हुन् अथवा रासोपा राजावादी हो, के हो यो?
तपाईँले एउटा कुरो याद गर्नुहोस्, समर्थन गर्दैमा किन राजा पनि को हुन्, यही देशको नागरिक हुन्।
हजुर। हजुर।
पूर्व राजा भन्छ त्यो भन्न मिल्दैन, ऊ राजा हो, राजा यही देशको नागरिक हो।
हजुर।
यी नेताहरू पनि यही देशका नागरिक हुन्, हामी पनि यही देशका नागरिक हौँ।
हजुर।
त्यसकारण राजालाई बोल्ने स्वतन्त्रता छ, संविधानले स्पष्ट वाक स्वतन्त्रता दिएको छ।
छ, दिएको छ।
राजा यही देशको नागरिक हुन्, उनले बोल्न पाउनुपर्छ पहिलो कुरो।
हजुर।
र उनको समर्थनमा यी नेताहरूको समर्थनमा चाहिँ नि जनताले जुलुस गर्न जान्छन् भने राजाको पक्षमा जान पाउँछ कि पाउँदैन? जान पाउनुपर्छ। हामी कानुनका विद्यार्थी हौँ।
होइन, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी पार्टी हो भन्ने प्रश्न उठ्यो यहाँ।
म यहाँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, हामी कानुनका विद्यार्थी, कानुनको व्याख्याकार, राजाका पक्षमा कोही जनता जान्छन् भने जाऊ भनेर जान दिनुपर्छ। सरकारले ताला लाउन पाउँदैन। रवि लामिछानेलाई राजावादी तपाईँ भन्नुहुन्छ भने अस्ति अर्जुन नरसिंह केसीले भन्नुभयो नि कि अब अर्जुन नरसिंह केसीलाई पनि तपाईँ राजावादी भन्नुहुन्छ, त्यो भन्न मिल्दैन।
हजुर। हजुर।
उहाँले प्रत्यक्ष अप्रत्यक्ष उहाँले चाहिँ स्वीकार्नु हो होला या नहोला त्यो पछि भविष्यले देखाउने कुरा हो। तर नेपाली जनताले जे चाहन्छन् त्यो हुन्छ। बेलायतको इतिहास हेर्नुहोस्, म्याग्ना कार्टाबाट बेलायत जस्तो देशमा राजा फर्काएर ल्याइएको छ।
हजुर।
सुन्नुहोस् न, यी नेताहरूको गद्दारीपनाले अहिले तपाईँको धेरै माइल टाढा नेपालको सबै चिज अपोजिट छ।
हजुर। हजुर।
विश्वसँग अपोजिट गरेर बसेको एउटा अमेरिका, युरोप, एसिया जहाँसुकै उज्यालो हुन्छ उनीहरूकोमा रात हुन्छ। याद गर्नुहोस्, तपाईँ हामी पेट्रोल भन्छौँ, युरोपमा पेट्रोल बन्छ, एसियामा पेट्रोल बन्छ, उसले ग्यास भन्छ।
हजुर।
तपाईँ हामी किलोमिटर भन्छौँ, उनीहरू माइल भन्छन्। तपाईँ हामी लिटर भन्छौँ, उनीहरू ग्यालेन भन्छन्। सबैसँग अपोजिट भएको धेरै टाढाका दूरीको व्यक्तिले के भन्यो, नेपालका हेड लिडरहरू फ्रड लिडर अफ नेपाल भनेर दिँदाखेरि यो सरकार यदि सार्वभौम सत्ता नेपाल हो र सार्वभौम सत्ता नेपालका सरकार प्रमुख हुन् भने त्यो खण्डन गर्न सक्नु पर्थ्यो।
जस्तो कि तपाईँ रवि लामिछानेको पक्षमा लामो समयदेखि वकालत गरिराख्नु भएको एकजना कानुन व्यवसायी अधिवक्ता, तपाईँलाई पनि रवि लामिछानेको रूपन्देही जिल्ला अदालतबाट बाहिर निस्किँदै गर्दा दिएको सञ्चारकर्मीसँग गरेको अभिव्यक्ति हेर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह भनौँ, अहिलेका राजावादीहरूका राजा ज्ञानेन्द्र शाहको समर्थन गरे जस्तो देखिएको हो, त्यो लागेको हो हजुरलाई?
हजुर, होइन, त्यो राजाको समर्थन होइन। मैले पनि तपाईँलाई भने नि त, सच्चा नागरिकले, एउटा नागरिकले अर्को नागरिकको सम्मान गर्नु त्यो धर्म हो, उसको नैतिकता हो, उसको संस्कार हो।
हजुर।
राजालाई राजा भनेर भन्नु पदीय हिसाबले तपाईँको नेपालमा मात्रै भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व राष्ट्रपति, तपाईँको देश राष्ट्रपति भनेको जनताको राष्ट्रपति हो, पार्टीको राष्ट्रपति होइन।
हजुर।
तपाईँ याद गर्नुहोस्, रामचन्द्र पौडेल अहिलेको सम्मानित राष्ट्रपति हुनुहुन्छ, हिजो नेपाली काङ्ग्रेसबाट उठ्नु भएको।
हजुर।
उहाँ चाहिँ के गर्नु, राष्ट्रपति भएपछि संसद पद के भयो, क्यान्सल भयो। किनभने हिजो पार्टीबाट उठ्नु भएको थियो नि त, त्यो पार्टीबाट उठेको पद क्यान्सल भयो, उसको ठाउँमा अर्को व्यक्ति आउनुभयो।
हजुर।
त्यसो हुँदाखेरि त्यो सम्मानित पद भनेको पार्टीको होइन, राष्ट्रको हो। अहिले तपाईँ कता कता सुन्छु भूतपूर्व पार्टीका राष्ट्रपतिहरू,
हजुर।
कुनै अन्य राजनीतिक पार्टीका राष्ट्रपतिहरू तत्कालीन अवस्थाका फेरि चुनावमा लड्न आउँछन् रे भन्दै सुनिरहेको छु। तर त्यो नैतिकताले दिँदैन राष्ट्रले। भोलि ती पार्टीमा आयो भने तिनले खाइ पाइ आएको राष्ट्रपतिको सुविधाहरू छ नि, त्यो सरकारले फिर्ता लिनुपर्छ।
हजुर।
किनभने ती राष्ट्रका राज्यका राष्ट्रपति भएनन्, ती पार्टीका भए।
हजुर।
यस्तै हिसाबले म तपाईँलाई के भन्छु भने एउटा नेपाली नागरिकले अर्को नागरिकलाई स्वच्छ सम्मान तरिकाले चाहिँ हेर्न सक्नुपर्ने उसको संस्कार नैतिकता हो। त्यसमा समर्थन गरेको होइन, उसको अधिकारमाथि बोल्या हो।
होइन, तपाईँले अघि हजुर।
राजाको अधिकार छ, राजाले बोल्न पाउनुपर्छ, किनभने ऊ पनि नेपाली नागरिक हुन्, हामी पनि नेपाली नागरिक हुन्, रवि लामिछाने पनि नेपाली नागरिक हुन्, र अहिलेका प्रधानमन्त्री मन्त्री पनि को हुन्, नेपाली नागरिक हुन्। पदीय हिसाबले उहाँहरू पदमा हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ।
हजुर।
तर पद छोड्दाका दिन उहाँ पनि सर्वसाधारण नागरिक हो, त्यो सडकमा हिँड्ने व्यक्ति पनि सर्वसाधारण हो।
हजुर। हो।
त्यसकारण हामीले के भन्नुपर्छ, we are all are equal.
तपाईँले अघि भन्नुभयो नि, अब यति बेला एक हिसाबले सिधा रूपले हेर्ने हो भने अहिलेको सरकार जो केपी ओली नेतृत्वको सरकारप्रति जनताको वितृष्णा चरमबद्ध ढङ्गबाट बढिराखेको स्पष्ट देखिएको छ, यसलाई लुकाउन सकिने अवस्था छैन।
हजुर हजुर हजुर,
त्यसको परिणाम हुनसक्छ यति बेला राजावादीहरू सलबलाएको, राजाप्रति बढी आकर्षण भएको। तर के देश बचाउनको निम्ति राजा नै आउनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भइसकेको हो र के हो त यसमा? राजा नआए पनि त अहिलेकै व्यवस्थालाई सुदृढ गर्न पनि त सकिने अवस्था होला नि।
तपाईँले भन्नुभयो नि, एक्ज्याक्टली तपाईँले भन्नुभयो, मिहे बिनाको चाहिँ दाइँ भइराखेको अवस्था नहोस्। मिहे चाहिन्छ क्या दाइँ गर्नलाई? राज्य सञ्चालनमा पनि बेस्ट अफ the leader चाहिन्छ।
अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको पार्टी आयो, नेपाली काङ्ग्रेसका चाहिँ नि कार्यकर्ताहरू we are, हामी नो अदर वान भन्दै जाने।
हजुर।
एमालेको सरकार आउँदाखेरि we are no other one भन्ने अवस्था नआओस्। प्रधानमन्त्री हुँदाखेरि म नेपालको प्रधानमन्त्री हुँ, म नेपाली जनताको प्रधानमन्त्री हुँ भन्ने भावना राख्न सक्नु पर्यो।
हजुर।
मन्त्रीज्यूहरूले पनि हामी नेपाली जनताका मन्त्री हुँ, सार्वभौम सत्ता नेपालको मन्त्री हुँ भन्ने जान्नु पर्यो। म फलानु पार्टीको मन्त्री हुँ भन्ने कुरो बिर्सिनु पर्यो।
हजुर।
त्यो भइदियो भने हामीसँग बेस्ट अफ the leader छन् है भन्ने हुन्थ्यो, मिहे त्यहाँनिर हुन्थ्यो। यहाँ त के भने मिहे बिनाको देश भइसकेको हुनाले सायद सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, सायद तपाईँको के छ भने सायद त्यही भएर नै, किनभने 10जना अहिले के नेपाललाई 7वटा सङ्घीयतामा राख्नुपर्ने, यो सानो एउटा देश नेपाललाई 7वटा सङ्घीयता गरेर कार्यकर्ता पाल्न सक्ने अवस्था छ देशको?
अनि त्यही त विकल्प राजा हुन सक्छ, मेरो प्रश्न यो हो।
सङ्घीयता चाहिने हो यो देशलाई।
अनि त्यो बहसको विषय हो नि, त्यो छुट्टै बहसको विषय भयो।
तपाईँलाई म भन्दैछु, मुख्यमन्त्री मन्त्री अहिले नेपालमा कतिजना मन्त्रीज्यूहरू हुनुहुन्छ? 7वटा प्रदेशका मन्त्रीज्यूहरू, मुख्यमन्त्रीहरू, अब केन्द्रीय उसका मन्त्रीमण्डलका मन्त्रीज्यूहरू गर्दा 50 भन्दा बढी मन्त्रीज्यूहरू हुनुहुन्छ।
हजुर।
उहाँको सुविधा राज्यले भोग्न सक्छ, थेग्न सक्छ? सेन्ट्रल गभर्मेन्टमा कम्तीमा 9 जना 10 जना मन्त्रीले चलाउन सक्नुपर्छ र राज्यको चाहिँ नि भ्रष्टाचार चरम पुगेको छ। विदेशको कैयौँ दूरी पारीबाट
हजुर।
के भएको छ भन्नुहुन्छ भने फ्रड लिडर भन्दाखेरि सार्वभौम सत्ता राज्यको सरकारले विरोध गर्न सकेका छैन।
होइन, मेरो प्रश्न के मात्र हो भने तपाईँले भन्नुभएको कुरा मैले पनि स्वीकारेँ, सङ्घीयतामाथि प्रश्न उठेको छ। यो विभिन्न किसिमका चरणबद्ध स्तरका सरकारले कति प्रभावकारी काम गर्न सक्यो सकेन अथवा आफ्ना कार्यकर्ताको भर्ती केन्द्र मात्र भयो, त्यो छुट्टै बहसको विषय हो। यसमा धेरै जनताको असन्तुष्टिहरू छन्, यस विषयमा चर्चा गर्नुपर्ने, व्याख्या गर्नुपर्ने यो आफ्नो ठाउँको कुराहरू होला, यो बहसको विषय बन्ला।
हजुर हजुर,
तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ, जबकि 5-5 वर्षमा मैले आफ्नो नेतृत्व छान्न पाउँछु भन्ने अधिकार हुँदाहुँदै त चाहिँ जन्मिने बित्तिकै राजा भएर जन्मिनु पर्छ भन्ने तन्त्र ठिक हो त?
तपाईँलाई मैले भन्छु, यहाँले भन्नु, मैले बुझेँ,
यो प्रश्न उठेको छ क्या।
म यहाँलाई भन्दैछु गणतन्त्र आओस् भनेर हिजो 2007 सालमा राणा शासनको विरुद्ध यिनै जनता लडेर प्रजातन्त्र ल्याए।
ल्याए।
46 सालको आन्दोलन यिनै जनता लडेर कतै राजाबाट निरङ्कुशता भएको हो कि एकदलीय पञ्चायती व्यवस्थाले अरू दलको चाहिँ जनताको चाहिँ अधिकारहरूलाई हनन गरिया हो कि भन्ने कुरो भएर के गरियो, प्रजातन्त्र ल्याइयो।
हजुर।
63 सालको आन्दोलनमा गणतन्त्र ल्याइयो।
हजुर।
यिनै जनता मरेका हुन्, यिनै जनताले गरेका हुन्। अब जुन आएको गणतन्त्रले जनताको इच्छा आकाङ्क्षा पुरा गर्न नसकेर हिजो चप्पल लगाएर हिँडेका नेताहरू अहिले गाडीमा सरेर विदेशमा पैसा हरेर,
हजुर। हजुर।
तर हिजो दुःख गरेर बसेका नेपाली जनताहरूले जस्ताको तस्तै ती भर्नै पर्ने, ऋण बोक्दै गर्नुपर्ने हो। यो गणतन्त्र असफल भएको कारणले गर्दा जनताले फेरि राजतन्त्र खोजेका पो हुन् कि त? तपाईँले याद गर्नुहोस्, अस्ति नेपाल सैनिकको एउटा स्ट्याटस हेरेर आएको थियो, हामी नेपाली जनताका सेना हौँ, हामी उसका सेना होइनौँ भन्ने आएको थियो।
हजुर।
कुनै पार्टीका नेताका सेना होइनौँ, हामी नेपाली जनताका हौँ भनेर नेपाल आर्मीको स्ट्याटस आउनु, धेरै माइल टाढाबाट फ्रड लिडरहरू भनेर चाहिँ नि, फ्रड भनेर चाहिँ नि राष्ट्रका सरकार प्रमुखका नेता सुन त्यो भन्नु, यसको उदाहरण भनेको कतै चाहिँ यो गणतन्त्र असफल भएर फेरि अब आउने त के हो त, राजतन्त्रै आउनु परेन त।
होइन, यो कुरा मैले स्वीकारेँ। हजुर। होइन, गणतन्त्रलाई रिफर्म गरौँ, यसलाई सुदृढ गरौँ भन्ने पनि त अप्सन होला नि।
सुदृढ कसले गर्ने?
तपाईँहरू हुनुहुन्छ, नयाँ पुस्ताका राजनीतिक दलहरू छन्।
सुदृढ गर्नलाई म यहाँलाई भन्दैछु, सुदृढ गर्नलाई नेताहरू सच्चिनु पर्यो। 75 वर्ष 78 वर्षका नेताहरू सधैँ कुर्सी र उसका लागि मरिहत्ते गर्ने, एउटा प्रधानमन्त्री 8 फेरि हुने, 78 वर्षको बुढो 8 फेरि प्रधानमन्त्री हुनुपर्ने।
हजुर।
देऊ न 50 वर्षका यङहरूलाई गर्छन्।
सांसद पद तपाईँ 40 वर्षभन्दा मुनिका सांसद कति छन् रेकर्ड हेर्नुहोस् न। युवा जोस जाँगरलाई दिनुहोस्, जवानहरूलाई दिनुहोस्। सधैँ बुढाहरू 65 वर्षका बुढाहरू कति छन् हेर्नुहोस्।
हजुर।
समानुपातिक भनेको छ। समानुपातिक भनेको पछि यही समानुपातिकको केसमा सम्मानित अदालतमा मुद्दा चलिएको छ।
हजुर।
समानुपातिका संसद भनिएको छ। नेवार कोटाबाट बाहुनका छोरी बुहारीहरू भएका छन्।
हजुर।
समानुपातिक संसदबाट आर्जु राणा, प्रकाश शरण मोहत जस्ता व्यक्तिहरू समानुपातिक कोटाबाट आएका छन्। अब यहाँनिर यस्तो अवस्था भएपछि जनताले मान्छन् अनि गणतन्त्रको त्यो गणतन्त्रको उपहास हो कि होइन त्यो?
त्यही त, गणतन्त्रको विकल्प राजतन्त्र हो त सर, तपाईँ स्पष्ट बताइदिनुहोस् न। हजुर।
बरु हिजोको राजतन्त्रमा अहिले तपाईँको चाहिँ हेर्नुहोस् माथिल्लो सभा भन्छ। माथिल्लो सभा भनेको त के हुन् भन्दा वृद्धाश्रमै हो। माथिल्लो सभामा जवान व्यक्ति को छ, बुद्धिजीवी त्यहाँ को छ, विद्वान विशेषज्ञ व्यक्ति त्यहाँ को छ, त्यहाँ वृद्धाश्रमै भएको छ। हो, यी के हुन् भने राजनीतिबाट रिटायर भएर बसेका वृद्धहरूलाई लगेर माथिल्लो सभामा राखिएछ। यो कारणले गर्दा गणतन्त्र असफल भएर राजतन्त्र आउनुभन्दा अर्को उपाय केही पनि छैन। यस्तै यो नेताहरूले बाटो सच्याएनन् भने राजतन्त्र आउँछ यो देशमा एक फेरि।
भनेपछि गणतन्त्रको विकल्प राजतन्त्र बन्न सक्छ।
गणतन्त्रको विकल्प राजतन्त्र अरू केही पनि छैन, कुनै हालतमा सुध्रिँदैन,
परिमार्जन हुन सक्दैन सर गणतन्त्र?
परिमार्जन कुनै हालतमा हुन सक्दैन। गणतन्त्रको चाहिँ ऊ भनेको अल्टरनेट भनेको राजतन्त्र हो।
हजुर।
यदि यी नेताहरू सचिएनन् भने तपाईँ हामीले देख्छौँ 2-4 वर्षभित्रमै ज्ञानेन्द्र सरकारको राज्य हस्तान्तरण हुन्छ।
ओके, अन्तमा अब सर, जसरी अब यति बेला देश अशान्तितिर फेरि धकेलिँदैछ, गत 25 गतेको आन्दोलनमा हामी पनि रिपोर्टिङको क्रममा पुगेका थियौँ।
हजुर हजुर,
कतै 62-63 सालतिरको जनआन्दोलनको झल्को दिने गरी त्यति धेरै मान्छे त जम्मा भएनन् होला, तथापि दशौँ हजार सहभागी भए, करिब 15,000को आसपासमा नागरिकहरू। एउटा एउटा होइन त्यो त हजुर
2 लाख जनता थिए, तपाईँ के को 15,000, 2 लाख जनता थिए। बीबीसीले 10 लाख भनेको छ, तर त्यो जुलुस हेर्न म पनि गएको थिएँ।
हजुर
म एउटा सोसियोलोजिस्ट हुँ, सोसाइटीमा भएको घटनालाई नजिकबाट हेर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। समाजमा भएका घटनाहरूलाई एक्सप्लेन गर्नु मेरो विद्वता हो। म रिसर्चर हुँ, सोसियोलोजिस्ट हुँ, एन्थ्रोपोलोजिस्ट हुँ र कानुनको विद्यार्थी हुँ।
हजुर अह अह हजुर
त्यसकारण त्यो समाजमा भएका घटनाहरूलाई मैले पनि टिपोट गर्नु मेरो दायित्व थियो।
हजुर
गएको थिएँ, दसौँ लाख जनता थियो, 2 लाखभन्दा बढी जनता थिए। बीबीसीले के भनेछ, दसौँ लाख भनेको छ। त्यो 10,000 15,000 भने त सरकारी डाटाले जुन बोल्यो त्यो शब्द तपाईँ जस्तो पत्रकारले बोल्न मिल्दैन। 10,000 15,000 भने त एउटा खोजमा उभिने मान्छे हुन्। त्यहाँ 2 लाखभन्दा बढी जनता थिए एयरपोर्टमा।
एयरपोर्टमा तपाईँ पनि पत्याउनुहुन्छ त्यो कुरा?
म पत्याउँछु, मैले प्रत्यक्ष देखेको छु, म पुगेको छु त्यहाँ।
हजुर।
त्यसकारण भोलि चाहिँ नि गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ भन्ने कुराहरू प्रष्ट देखिया छ।
हजुर। अब यो अशान्तिबाट बाहिर निस्किनलाई सरकारले के गर्नु पर्ला त? सरकारी निकायले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
सरकारी निकायले भ्रष्टाचार, सबैभन्दा ठुलो कुरो भ्रष्टाचार कन्ट्रोल गर्नु पर्यो।
हजुर।
मेरा र आफ्ना भन्ने बिर्सनु पर्यो। राम्रा, सफल, सुदृढ व्यक्तिलाई नियुक्ति गर्नु पर्यो।
हजुर।
सुन्नुभयो?
हजुर।
त्यसकारण योग्य व्यक्तिहरूलाई ल्याउनु पर्यो, विशेषज्ञहरूलाई लानु पर्यो।
हजुर।
माथिल्लो सभामा लगेका जुन वृद्धहरूलाई छ नि, वृद्धाश्रमबाट हटाएर त्यो स्तरमा विशेषज्ञ योग्य व्यक्तिहरूलाई छनौट गरोस् न सरकारले, त्यो बेला राम्रो हुन्छ।
नत्र ठिक छैन अहिलेको अवस्थामा होइन?
तपाईँ कसरी हुन्छ त? के नेपाली जनताको पसिना र रगतले तिरेको ट्याक्सलाई चाहिँ नि वृद्धाश्रमका व्यक्तिहरूलाई लगेर खुवाउने? सत्ता नहुँदाखेरि तिनीहरूलाई सधैँ सत्तै चाहिने, सधैँ पदै चाहिने। सरकारले सक्छ भने एउटा कानुन बनाओस्, 2 पटकभन्दा बढी संसद पनि नहोस्। कुरो बुझ्नुभयो नि?
हजुर।
एउटा संसदको प्रशासनको एउटा साधारण जागिर खानालाई +2 पास गर्नुपर्ने, एउटा खरदारको जागिर खानालाई एसएलसी पास गर्नुपर्ने, विधेयक कानुन बनाउने मान्छेले चाहिँ नि योग्यतै नचाहिने।
हजुर।
कानुन बनाउन त कानुनमा कम्तीमा ब्याचलर गरेको व्यक्ति आओस् न।
अधिवक्ताहरू।
विधेयक बनाउने चाहिँ विधायकहरू कम्तीमा कानुन पास गरेको होस्, ब्याचलर गरेको होस्। राजनीतिज्ञहरूलाई योग्यता चाहिन्छ चाहिँदैन?
एसएलसी फेल पनि राज्यका मन्त्री बन्न सक्ने, एमए पिएचडी गरेका व्यक्तिहरू सचिवलाई गएर नचाउने कसले? 8 क्लास पासले। अनि त्यसरी यहाँ कसरी हुन्छ? त्यसकारण यो राज्यले मेरा मान्छे र हाम्रा मान्छे भन्ने पार्टीले बिर्सिनुपर्छ, योग्य र सफल व्यक्ति ल्याउनुपर्छ। मैले तपाईँलाई भने नि, समानुपातिक पदमा
हजुर।
ठुला टाउकीहरू र उसलाई ल्याउने होइन के, संविधानले बोलेको व्यक्तिहरूलाई ल्याओस् र बल्ल देश बन्छ। हिजो राजाको पालामा
हजुर।
विभिन्न जात जातिबाट उभा थियो, भेगीय हिसाबले।
हजुर।
नेवार राज्यमा नेवार समुदायबाट थिएन कि, चौधरी समुदायबाट थिएन कि, घले गुरुङ घोतानेहरू भने विभिन्न जातहरूबाट मान्छे ल्याइएका थिए।
हजुर। हजुर।
क्षेत्रीयताको चाहिँ उ गरेका थियो, जातित्वको चाहिँ उ गरेका थियो।
हजुर।
त्यो संस्कार बिर्सिनु भएन सरकारले। अनि गणतन्त्र हुन्छ? गणतन्त्रको परिभाषा के हो भन्ने कुरो बुझ्नु पर्यो। यिनका ढोकामा कार्ल मार्क्सको चाहिँ नि, विदेशी चाहिँ नि, जर्मनका चाहिँ नि र चाहे चिनका नेताका फोटो टाँसेर अफिसमा मार्क्सवादी भइँदैन के?
हजुर।
यो समाज र यो सोसाइटीमा गरेर देखाउनु पर्छ, यिनले बल्ल मार्क्सवादी हुन्छन्।
अहिलेको अवस्थामा सम्भव भएन, देश बाँच्ने सम्भव भएन।
अहिलेको अवस्थामा सम्भव छैन। यथार्थ त्यही हो सर।
हुन्छ सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, यो समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद सर।